घर दैलो गर्दै गर्दा चाहिँ मैले उदयपुर क्षेत्र नम्बर 1 मा अनुभूति गरेको कुरो विशेष के थियो भने हामी अहिले 21औं शताब्दीमा छौँ हैन, तर पनि साना साना कुरा भनौँ न, बाटोघाटो, पुल पुलेसा अथवा चाहिँ नि खोलाबाट पार तर्ने पुल नहुने, कलभर्ट नहुने जस्ता धेरै समस्याहरू, अत्याधिक समस्याहरू, ती एकदमै चाहिँ तपाईँलाई भौतिक विकासका समस्याहरू अत्याधिक पाइयो। र त्यो चाहिँ यहीँ गाईघाटबाट पनि थोरै दूरी पर पनि क्या त्यस्तै समस्या पाइएको। त्यो घर दैलो गर्दै गर्दा अधिकांश ती समस्याहरू अनि सँगसँगै बेरोजगारी समस्याका हल्का कुराहरूदेखि लिएर तपाईँलाई चाहिँ उदयपुरलाई चिनाउने कुरामा के के गर्न सकिन्छ, के काम गर्ने, के छ नीति होइन। अब उदयपुर सिमेन्ट उद्योग चाहिँ यहीँ छ अहिले, त्यसलाई चाहिँ लगभग लगभग नचल्ने अवस्थामा पुर्याइरहेको पहिलेको अवस्थालाई त्यसलाई के गर्ने भन्ने कुरा धेरै यी कुराहरू धेरै कुराहरू आएको थियो। र तिनै कुराहरूमा हामी चाहिँ स्टेप बाई स्टेप यी काम गर्छौँ। हामीले नीति बनाउने, नीतिगत रूपमा चाहिँ यी कामलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउनलाई हामीले पहल गर्छौँ। यी कुराहरूलाई चाहिँ हामी अगाडि बढाउँदै जान्छौँ भनेर हामीले त्यही कुरा भन्दै गयौँ। र अहिले घर दैलोमा जति हिँडेँ म उदयपुरमा र त्यो हिँडिरहँदा यहाँको विकासको अवस्था देखेर चाहिँ आँसु झऱ्यो। साँच्चै नै विकास भएको छैन क्या, विकासै भएको छैन। अनि यस्तो पनि हुन्छ भन्ने लाग्ने क्या, यस्तो पनि हुन्छ, यहीँ नजिकै त्यस्तो हुन्छ कहीँ, हामीले देख्दा त सहरै सहर छ यसो हेर्दा यो बाटो हिँड्दा। भनेपछि त्यो तुरुक्कै अवस्था, तपाईँ यहाँबाट 1 घन्टाभित्र जोगिदह भन्ने ठाउँ जानुभयो अथवा यस्तै धेरै गाउँहरू छन्, त्यो गाउँमा बस्नुभयो अनि राति बर्खाको सिजन छ, तपाईँको पेट दुख्यो, हेर्नु है, राति बर्खा छ, खोलाबाढी आयो, अब पेट दुख्यो भने तपाईँ आधी चाहिँ पेट दुखेर एउटा त्यो टेन्सन थोरै छ र अब म खोला तरेर हस्पिटल पुग्न पाउँदिनँ भनेर आधी मर्नुहुन्छ क्या। त्यो पीडा भयानक, त्यो दर्दनाक पीडा कति होला, त्यो पनि दुर्गममा पनि होइन। यो समयमा त्यो नहुनु भनेको चाहिँ अचाक्ली तपाईँलाई चाहिँ नि भयावह अवस्था, नजिकै सहर केन्द्रित चाहिँ बाटामा पुल नहुनु, कलभर्ट नहुनुले त्यस्तो दर्दनाक अवस्था छ। त्यो साँच्चै संवेदनाका हिसाबले हेर्ने हो भने तपाईँ हामी सबैको मन रुन्छ, आँसु झर्छ, त्यो अवस्था छ। र अनि यो मतगणनामा हामी सुरुदेखि नै लिड हो यहाँ। आम जनसमुदायले हामीले गरेका कुराहरूलाई र राष्ट्रिय राजनीतिका कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर जनमत दिइराख्नु भएको अवस्थामा अनि लिड नै सुरुदेखि नै हामी लिड थियौँ, हामी लिडभन्दा तलमाथि थिएनौँ, हामी लिड नै गरिरहेका थियौँ र अगाडि नै गइरहेका थियौँ। त्यो अगाडि जाँदा पनि धेरै त्यहाँ बस्ने प्रहरीहरू हुनुहुन्छ नि, तपाईँलाई उहाँहरूले पनि अनि तपाईँको अनुहारै हँसिलो छैन भन्नुहुन्थ्यो। अनि म त्यतिखेर के सोचिरहेको हुन्थेँ भने यति धेरै जनताको विश्वास, आशा अनि भरोसाको भारलाई चाहिँ यो 5 वर्षमा कसरी यो विश्वास तोड्न नदिने होला अथवा यो भरोसालाई कसरी बचाइराख्ने, यति धेरै काम छ, विकासका योजनाका काम त त्यो त अत्याधिक धेरै काम छ, अरू कुरा त नीतिगत तहका कुरा, कानुनी शासनका कुरा त चाहिँ सरकारले गर्ने कुरा रहे भन्ने लागेर त्यो खासमा भन्ने हो भने तिनै कुराले चाहिँ अत्याधिक प्रेसराइज गरेर पनि म उज्यालो अनुहार थिएन क्या मेरो। अनि म आफै पनि सोच्थेँ। त्यो भएको कारणले गर्दा हामी चाहिँ राजनीति गर्न भन्दा पनि डे वानदेखि भनेको काम गर्न आएका हौँ हामी। मेरो फिल्ड त फरक हो नि त, तपाईँहरूलाई थाहा छ, म एउटा व्यवसायी, एज अ व्यवसायी मान्छे, अनि हामीलाई बाध्यता छैन राजनीति गर्ने त हामीलाई रहर त होइन नि त, हामी बाध्यता भएर राजनीति गर्न आएको। त्यो भएको कारणले गर्दा पनि धेरै काम गर्ने हिसाबले तपाईँलाई हामी गर्न सक्छौँ भनेर आएको हिसाबले चाहिँ त्यो काम गर्ने कुरामा त्यतापट्टिको एक किसिमको चिन्ता स्वाभाविक रूपले थियो। र अर्को कुरा के थियो भने अब साँच्चै नै हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू होइन, भाइ बहिनीहरू चाहिँ साँच्चै नै अब सुधारोन्मुख राजनीतिको दिशातिर हिँड्नु भएको छ। यत्रो धेरै अभिमत दिनुभयो अनि ठुलो यो मलाई लाग्छ उदयपुर जिल्लाको हिस्ट्री रेकर्डै हो यो चाहिँ ग्यापिङ अन्तर, मत अन्तर, यति ठुलो मत अन्तर दिएर चाहिँ नि तपाईँलाई निर्वाचित गराउनु भयो र यो अभिभारा हामी निभाउँछौँ भन्ने चाहिँ पूर्ण रूपमा भन्न चाहन्छु र आम मतदातालाई तपाईँकै यही मार्फत पनि हार्दिकताका साथ कृतज्ञता, धन्यवाद दिन चाहन्छु। होइन, अपेक्षा भन्दा पनि मलाई अलरेडी के थाहा थियो भने म यहीँ उदयपुरमा जन्मेर हुर्केको हो अनि 5-6 वर्ष मैले यहीँ चाहिँ प्राध्यापन पेसामा पनि बिताएको हुँदा यो भूगोल मलाई मजाले थाहा थियो। अनि डे वानमै आएर यो भूगोल म एक चरण घुम्दाखेरि टिकट पाउनुभन्दा अगाडि पनि म भूगोल घुमेँ नि त। त्यो भूगोल घुम्ने बित्तिकै चाहिँ मलाई के थाहा थियो भने त्यहाँबाट आउने आशा अपेक्षा त्यही हो, जे मैले त्यहाँ बसेर राख्थेँ त्यही नै हो, त्यही बाटोघाटो। किनभने त्यो लेभलभन्दा माथि चाहिँ जानै दिएको छैन नि त चाहिँ जनसमुदायलाई, नागरिकलाई, जनतालाई त्यही लेभलमा राख्नलाई हरेक किसिमले त्यो लेभलमा राख्ने अनि गुमराहमा राख्ने, त्यही लेभलमा राख्ने जुन प्रथा कानुन चाहिँ तपाईँलाई राजनीतिक प्रथा सुरु गर्यो र त्यो भएको कारणले गर्दा अपेक्षा र आशा के हुन्थ्यो भन्ने चाहिँ मलाई थाहा हुन्थ्यो सबै, किनभने सबै कुरा थाहा थियो। र उहाँहरूलाई चाहिँ उहाँहरूले समस्या भन्नुभन्दा अगाडि नै तपाईँको समस्या यो यो छ, यो यो छ, यो यो छ, अब यही समस्या समाधान गर्ने कानुनी बाटो निर्माण गरेर समस्या समाधान गर्नुपर्छ, यही गर्न आएको हामी काम गर्ने नै भनेको थियौँ हामीले। त्यो भएको कारणले गर्दा धेरै भन्दा पनि केही चाहिँ हामीले बुझ्दै नबुझेको नयाँ कुराहरू जस्तो सर्पदंशका कुरा आउने कुरा होइन, कतिपय चाहिँ तपाईँलाई पानी त इनफ होला खानेपानी भन्ने ठाउँमा पनि पानीको समस्या चाहिँ तपाईँलाई रातो पानी आउने अनि खानेपानीको व्यवस्था नहुने कुरा, त्यस्ता धेरै थोरै ठाउँमा चाहिँ अप्रत्याशित रूपमा हामीले सोचेभन्दा फरक समस्याका कुरा रहे र अधिकांश चाहिँ सबै कुरा हामीले देखिरहेको भूगोल अनुसारको समस्या चाहिँ हामीलाई त्यही नै समस्या समाधान गर्नुपर्छ त्यो भूगोलमा गएर भन्ने थाहा थियो र समस्या त्यति धेरै नौला कुरा थिएनन्। अब अर्को कुरा चाहिँ कसरी रोजगारी सिर्जना गर्ने भन्ने कुरा चाहिँ हाम्रो त्यो चाहिँ फरक कुरा थियो र हामीले त्यस विषयमा पनि अब सिमेन्ट उद्योग चाहिँ तपाईँलाई लिमिटेड चाहिँ त्यो उदयपुर सिमेन्ट उद्योगलाई लिमिटेडलाई चाहिँ तपाईँलाई यसलाई सुचारू गर्नेदेखि लिएर यसको चाहिँ क्यापेसिटी बढाउने र त्यहाँ रोजगारी सिर्जना गर्ने अनि विभिन्न चाहिँ तपाईँलाई यो स्वास्थ्य संस्थाको चाहिँ यहाँ एकदमै आवश्यकता छ। उदयपुर क्षेत्र नम्बर 1 मा राम्रो हस्पिटल पनि छैन, त्यहाँ पनि हस्पिटल बनाउँदा पनि हस्पिटललाई चाहिँ काम गरिरहँदा पनि त्यहाँ पनि रोजगारी सिर्जना हुने र आइटीदेखि लिएर विभिन्न सेक्टरमा हामीले धेरै कुरामा रोजगारी सिर्जना गर्ने कुरामा गरेका छौँ। अझ अब अहिले दुई तिहाईको बहुमतको छेउछाउ रास्वपाको सरकार बनाउँदैछ। मलाई लाग्छ अब 3P मोडलमा हामीले उदयपुरलाई कम्तीमा नाम्चे बजारसम्म जोड्न सक्यौँ भने धेरै रोजगारी सिर्जना हुन्छ भन्ने हामीले बुझिरहेका छौँ। नाम्चे बजार जोड्ने कुरामा पोडवे सेवालाई हामीले त्यसलाई पनि बढी फोकस गरेका छौँ धेरै कुरामा र त्यो कारणले हामीले रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, मान्छेलाई कानुनी रूपमा कानुनले शासन गर्ने राज्य बनाउने कुरामा चाहिँ हामीले त्यो काम गर्छौँ भनेका छौँ। विशेष हामीले के भनेका छौँ भने अधिकांश ठाउँमा मैले तपाईँलाई केही समस्या पऱ्यो भने पारसमणि गेलाललाई खोज्नु नपरोस् अथवा छिमेकीको चाहिँ कोही मान्छेलाई खोजेर लगेर समस्या समाधान हुन्छ कि भन्ने आश राख्नु नपरोस्, तपाईँ जहाँ जाने हो त्यहाँ गएपछि समस्या समाधान होस्। हो, यो किसिमको कानुनी सुव्यवस्था ल्याउन खोजेको हो भनेको छु र त्यसमा हामी काम गर्छौँ। होइन, त्यो दुइटै कुरा एउटै हो तपाईँले भनेको कुरा। जनता कसैप्रति किन अपेक्षा राख्छ अथवा चाहिँ किन चाहिँ जनताले कसैलाई यिनीहरू एक ठाउँमा आउन् भन्ने राख्छ भने तिनीहरूको काम हेरेर, उनीहरूले गरेका काम हेरेर यिनीहरूले चाहिँ गरिदिन्छन् कि हाम्रा लागि भनेर अपेक्षा राख्छ नि त। सारा नेपालले आदरणीय सभापति रवि लामिछानेज्यूलाई किन विश्वास गर्थ्यो भने रवि लामिछानेज्यू आउँदाखेरि काम गर्नुहुन्छ है भन्ने जुन पहिले गरेको काम गर्दै हुनुहुन्थ्यो मिडिया सेक्टरमा हुँदा, फेरि चाहिँ क्याबिनेटमा गइरहँदा उहाँले जे काम गर्नुभयो त्यो कामबाट जनता सेटिस्फ्याक्सन भइसकेपछि बालेन्द्र शाह चाहिँ मेयर भइरहेको अवस्थामा होइन, पहिले मेयर हुँदा काठमाडौँमा मेयर हुँदाखेरि जुन शैलीमा उहाँले काम गर्नुभयो, यस्तो युवा शक्ति चाहिँ एक ठाउँमा आउँदा यिनीहरूले काम गर्ने रहेछन् है भनेर कामका आधारमा उहाँहरूलाई विश्वास गरे हो नि त जनताले त। काम नगरी चुप लागेर बसेको व्यक्तिलाई त विश्वास गरेका होइनन्। त्यो भएको कारणले गर्दा तपाईँले सोध्नुभएको प्रश्न दुइटै चाहिँ एउटै निचोड हो। किन त्यहाँ उहाँप्रति विश्वास भयो, किन उहाँप्रति चाहिँ जनताको भरोसा बढेर गयो होइन, अत्याधिक विश्वास भयो भन्दाखेरि उहाँले विगतमा गरिराख्नु भएको कामले जनताको मन छोइरहेको थियो। त्यही मन छोएको अवस्थामा एक ठाउँमा आइदिएदेखि चाहिँ अझ हामी सपोर्ट गरेर जान्छौँ भन्ने नै मात्रै थियो। त्यो भएको कारणले गर्दा त्यो दुइटै कुराको एन्सर चाहिँ लगभग उहाँहरूकै काममा जान्छ, उहाँहरूले देखाउनु भएको चाहिँ अग्रसरता, उहाँहरूले चाहिँ गर्नुभएको चाहिँ त्यागमै जान्छ। त्यो भएको कारणले गर्दा पनि उहाँहरूप्रति आम नागरिकको विश्वास, अपेक्षा, भरोसा अत्याधिक छ।
त्यो टुट्यो भने जनताले दिने प्रतिक्रिया के हुन्छ भन्ने कुरा कल्पना गर्नुभएको छ?
होइन, त्यो टुटो भने त अब नेपालमा त्यो भरोसा टुट्दैन भनौँ, त्यो टुट्दै टुट्दैन, त्यो सम्भव छैन। तपाईँले सोधेको क्वेसनको एन्सर चाहिँ कहाँ हुन्छ भने टुट्यो भने चाहिँ कहाँ हुन्थ्यो भने रवि दाईले सभापति हुँदा हुँदै प्रधानमन्त्री छोड्दै छोड्नुहुन्न थियो। बालेन शाह चाहिँ हाम्रो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा एक ठाउँमा हुनुहुन्न थियो, त्यो त्यतिखेरै हुन्थ्यो। त्यो भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूको नेतृत्वमा भएको पार्टीले देश बनाउने काम गर्ने भनेर अगाडि बढेको हुँदा त्यो भरोसा टुट्दैन। भरोसा टुट्यो भने कोही पनि रहँदैनन्। भनेपछि के हो के त भन्दा अब चाहिँ भरोसा टुट्ने आधारै क्रिएट हुँदैन। किन भन्दाखेरि सबै त सिधाइदियो नि त नागरिकले, नागरिक त सर्वोच्च रहेछन् नि त। धम्काएर चाहिँ घुस दिएर, पैसा बाँडेर, खुवाएर, पियाएर नागरिक त अब त्यसको पछि लाग्दैन रहेछ नि त। किन लाग्दैन त भन्दा आखिरी वैदेशिक रोजगारमा पठाएर तिनीहरूकै छोराछोरीलाई पीडित बनाएको छ, नागरिककै छोराछोरीलाई, जनताकै छोराछोरीलाई। रेमिट्यान्सले देश चलाएको छ, चयन नेताले गरेको छ, होइन? त्यो भएको कारणले गर्दा जनताले यो कुरा बुझिसकेको अवस्था, यो कुरा मनन गरिसकेको अवस्था र आम प्रवासी दाजुभाइहरूले जुन पीडा भोग्नु भएको थियो, जुन दुःख भोग्नु भएको थियो, उहाँहरूले उहाँका आमा बुवा या नेपालमा बस्नेलाई बुझाउन सक्नुभयो। त्यो पनि परिवर्तनको सम्भावना आएको। त्यस कारणले गर्दा पनि उहाँहरूप्रति पनि हार्दिक कृतज्ञ छु म, प्रवासी दाजुभाइहरूप्रति। उहाँहरूले गरेको ठुलो मेहनत जति रवि दाई र चाहिँ बालेन शाहले गर्नुभएको छ, त्यो त्यति नै मेहनत चाहिँ प्रवासी चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ। कानुन निर्माणका पक्षमा यो सदन भनेको कानुन निर्माण गर्ने थलो नै हो, होइन? सिधा भाषामा
के के कुन कुन कानुनमा तपाईँहरू
कानुन निर्माण गर्ने कुरामा अहिले नेपालमा आइटीको र एआईको कानुनी समस्या छ। त्यो कानुनलाई हामी चाहिँ त्यसको समाधान गर्नका लागि त्यो किसिमको कानुन त्यहाँ जहाँबाट चाहिँ नि इन्कम जेनेरेट होस्, यहाँका युवा पुस्ताले पनि त्यो सेक्टरमा काम गरेर चाहिँ नि सहज तरिकाले काम गर्ने वातावरण होस्, त्यसका लागि हामी काम गर्छौँ। म उदयपुर क्षेत्र नम्बर 1 को भइरहँदा, उदयपुरको चाहिँ नि प्रतिनिधित्व भइरहँदा उदयपुरमा यो नेपालभरिको सबैभन्दा सेफ तरिकाले पाराग्लाइडिङ हुने स्थल हो तपाईँलाई चाहिँ नि बेलका नगरपालिका, त्यो प्रमाणित भएको कुरा हो। र त्यसको पनि व्यावसायिक कानुन निर्माण भएको छैन, व्यावसायिक रूपमा चाहिँ गर्ने कानुनी चाहिँ बाटो छैन, ती बाटो खोल्ने कुरा होइन। र चाहिँ तपाईँलाई पर्यटनका दृष्टिकोणले त्यसले चाहिँ रोजगारी सिर्जना गर्ने कुरा त धेरै छ नि त, त्यसको पनि व्यावसायिक कानुन छैन क्या त्यो पाराग्लाइडिङको। त्यहाँ चाहिँ तपाईँलाई यसो अभ्यास मात्रै हुन्छ, व्यावसायिक सुरुवात भएको छैन। त्यो एकदमै सेफ गन्तव्य स्थलका रूपमा चाहिँ त्यो प्रुभ भएका कुरा चाहिँ विज्ञहरूले प्रमाणित गरेका कुरा। र यस्ता अनि रोजगारी, स्टार्टअप रोजगारहरू वृद्धि गर्ने कुरामा चाहिँ युवा स्वरोजगार वृद्धि गर्ने कुरामा, IT park निर्माण गर्नलाई सहजता बनाउने कुरामा अनि 3P मोडलमा विभिन्न कार्यक्रम गर्नलाई सहजता हुने कुरामा चाहिँ हामी त्यो कानुनमा बढी फोकस हुन्छौँ, होइन। अनि अहिले भएका कानुनहरूमा कहाँ कहाँ सच्याउनु पर्ने छ त्यसको अध्ययन गरेर त्यसले चाहिँ इम्प्याक्ट कति गर्छ जनतालाई, त्यसले नकारात्मक इम्प्याक्ट जहाँ जहाँ गरेको छ त्यसलाई सच्याउने कुरामा हामी त्यो क्षेत्रमा काम गर्छौँ, होइन। अब पार्टीले चाहिँ यहाँ व्यक्तिगत रूपमा म लगायत सबै आम उम्मेदवारलाई एउटै तह र एउटै तब्कामा राखेर पार्टीले चाहिँ नि तपाईँलाई टिकट दिएर पठाएको, सबैको अब्बल छन्, सबैजना चाहिँ नि योग्य छन् भनेर टिकट दिएर पठाएको। र हामी जहाँ जहाँ चाहिँ नि जुन जुन तहमा बस्छौँ त्यो त्यो तहमा बसेर सशक्त रूपले देश र माटोको लागि काम गर्ने हो, यहाँका नागरिकको लागि काम गर्ने हो। त्यो पछि हुने पदीय दायित्व होस् अथवा पदीय दायित्व, यो संसदीय दायित्व पनि ठुलो पदीय दायित्व हो। त्यो भएको कारणले गर्दा पार्टीले चाहिँ नि भोलि विश्लेषण गर्ने कुरा, भोलि अध्ययन गर्ने कुरा, यहाँ चाहिँ यो व्यक्ति क्यापेबल छ भन्ने कुरामा पार्टीले ठम्याउने कुरा त छँदैछ नि त। सबैजना क्यापेबल छौँ भनेपछि चाहिँ नि निश्चित क्याबिनेटका कुरा गर्नुभयो होला, होइन? तपाईँले चाहिँ इङ्गित त त्यहीँ गर्नुभएको होला। र क्याबिनेटमा त सबैजना क्याबिनेटमा त गइँदैन र पार्टीले त्यो क्याबिनेटमा लाने कुरामा पनि योग्य व्यक्तिहरूमध्येबाट यिनलाई लगाउँ भनेर छान्ने कुरा हो। त्यो कुरामा हामी पूर्ण विश्वस्त छौँ। हामी आदरणीय सभापति रवि लामिछानेप्रति पूर्ण विश्वस्त छौँ कि उहाँले योग्य व्यक्तिहरूलाई त्यो पदमा राखेर काम गर्ने जिम्मेवारी दिनुहुन्छ र त्यसलाई त्यहाँ पदमा भउँदा पनि नहुँदा पनि ब्याक सपोर्टबाट हामी सशक्त रूपले पहिलेको पार्टीको राजनीतिक दलको जस्तो व्यवहार गर्दैनौँ। उहाँलाई सफल बनाउने कुरामा सशक्त रूपले भूमिका खेलेर सफल बनाउँछौँ, हामी देशलाई सफल बनाउँछौँ। र उहाँ विफल हुनु भनेको, उहाँ चाहिँ असफल हुनु भनेको फेरि सारा देश असफल हुनु हो अनि हाम्रो राजनीतिक करियर पनि असफल हुनु हो। त्यो बुझाइ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम युवा पुस्तामा छ। अब यो युवा पुस्ता भनिरहँदा लेटेस्ट जानकारी गराउँ तपाईँलाई, हामीले उम्मेदवारी दिएका मध्ये जम्मा 60 वर्षभन्दा माथिका चाहिँ जम्मा 2 जना मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टीमा, भनेपछि सबै त 60 वर्षभन्दा मुनि। भनेपछि धेरै पुराना नेताहरूलाई पनि के हिस्ट्री देखिएको छ भने ठग्न धेर हुँदैन, ढाँट्न धेर हुँदैन, छल्न धेर हुँदैन। ती छलेका कुरा काहीँ न काहीँबाट जनताले बुझ्छन् र त्यसलाई पत्ता साफ गर्छन् भनेर यसपालि जनताले बुझाइसकेका छन्। त्यो भएका कारणले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो विश्वास, भरोसा र चाहिँ यो जिम्मेवारी छ, यो जिम्मेवारीको बोझ ठुलो छ र यसलाई सहज तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीका अब्बल युवा नेता हामी जस्ता सबैजनाले सहज तरिकाले यसलाई चाहिँ किनारा लगाउँछौँ भन्ने म आत्मविश्वास छु। र त्यो जिम्मेवारी सबैले पाउने सम्भावना उति नै छ, मैले पनि पाउने सम्भावना उति नै छ, अर्को माननीयज्यूले पनि पाउने सम्भावना उति नै छ। त्यो सम्भावनाका दृष्टिकोणले चाहिँ सबै इक्वल छन् अहिलेसम्म। अब पार्टीको सहमतिका कुरा रह्यो होइन, बालेन शाह प्रधानमन्त्री भनेर स्पष्ट रवि दाइले नै भनिसक्नु भएको छ। अब त्यसमा त्यो प्रधानमन्त्रीका विषयमा यहाँ चाहिँ सोध्ने क्वेसनै होइन भन्ने लाग्छ मलाई, होइन।